रोड घरदेखि हामी चाहिँ यहाँदेखि रोड लग्दैछौँ ल।
This is a बाख्रा।
सहयोग गर्ने व्यक्तिहरूको नामावली यहीँ पढ्नु होला हजुरहरूले। अब guys, welcome, welcome, welcome back to my new video. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। फाइनली गाइज, म चाहिँ हिँडिसकेको छु। आज चाहिँ म कहाँ जाँदैछु त भन्ने कुरा हजुरहरूको लागि सरप्राइज छ। सो फाइनली म चाहिँ हिँडिसकेको छु घरदेखि पारी। अब गाडीको बाटोमा पुग्नुपर्छ। गाडीको बाटोमा पुगेपछि अनि गाडी कुर्नुपर्छ होला सायद। गाइज, त्यस्तै छ, हेर्न सक्नुहुन्छ। हिजो पानी आएर आजको मौसम, हिजोको मौसम हेर्न सक्नुहुन्छ। हाम्रो आज मौसम यस्तो छ पानी आएको कारणले गर्दा। फाइनली गाइज, म चाहिँ लागेँ। बाटो हेर्न यस्तो छ, त्यही भएर जुत्ता लाउनै मन लाग्दैन कि। बाटोको हालत हेर्नु न गाइज, पानी परेर यस्तो हिलै हिलो भयो। त्यही भएर क्या मलाई जुत्तै लाउन मन नलाग्ने यस्तो बाटोमा। फेरि बाटो फेरि यस्तो छ नि, जुत्तै फोहोर हुन्छ कि, त्यही भएर कि। अब यता हिँड्दाखेरि त जुत्ता लाउनु पऱ्यो, जुत्ता एकदम सजिलो कम्फर्टेबल हुन्छ नि त। सो त्यही भएर जुत्ता लगाएर हिँडेको। त्यही पनि बाटो हेर्नु न गाइज, कस्तो छ नि, कति फोहोर हुन्छ जुत्ता। अब हिलो हिलो हुन भेटेन, बाटो त्यस्तै छ। ओ मम्मी भन्ने लोटेको भन्ने म लोटेको गाइज। अब म चाहिँ मामा घर पुग्छु। मामा घर पुगेर बोतलमा पानी भर्छु अनि जान्छु। गाइज, हाम्रो बारीमा त झार कस्तो उम्रेछ बा। हाम्रो खेतमा हेर्नु न, यो चाहिँ झार। अब फेरि अब साउनको 20-22 गतेदेखि फेरि स्टार्ट हुन्छ गाइज काम गर्न। यहाँ झार चाहिँ यस्तो छ गाइज, होइन? यताको खेतबारीमा चाहिँ झार चाहिँ रहेनछ। हाम्रो मकै चाहिँ यस्तो राम्रो भएको छ। धान पनि फालिसक्यो। धान चाहिँ यो के भन्छ यसलाई? मामा, हाई भनिदिनु न।
7:30 बजी त्यति आउँछ, भर्खर तिमी छिटो आयो।
र भरे आउनु न अरू गाडी। 7:30 बजे हो, 7:30 बजे हो।
7:30, 7:30।
म त के अरे 7:30 बजे, 6:30 बजे आउँछु भन्छ, 6:30 बजे हिँड्नु। दिदी छिटो जा, इपी आउँछ भन्नु नि, गाडी त चलिरहेको त। त्यही गाइज, हामी पछाडि हेर्न सक्नुहुन्छ, मेरो मामा आइरहनु भएको। मामा र म भएर लुम्डी खोला जाँदैछौँ। मलाई छोड्न हिँडेको मामा, मलाई छोड्न हिँडेको भन्ने हो कि मामाको काम भएर हिँडेको म। त्यही गाइज, मामा र सुरज दाई पनि उता माथिबाट जानुभयो। म चाहिँ यस्तो बाटो हिँडिरहेको। बाटो हेर्नु न गाइज, कस्तो डरलाग्दो छ नि। तर के गर्नु, जानु पऱ्यो। हाम्रो सर्छ बाटो यहीँ नै हो, होइन? सुरज दाईको फेरि माथि बुवाकोबाट छ नि रे, सो जानुभयो। म चाहिँ जान्छु। गाडी त पाए हुन्थ्यो नि। त्यही हो, जसलाई म यहाँ देखाउँछु ल हाम्रो लुम्डी खोला। यो चाहिँ हाम्रो लुम्डी खोला हो। यहाँ चाहिँ हाम्रो गाडी कुर्ने ठाउँ। यहाँ जान्छौँ हामी त, यो होटलमा जान्छौँ न त। यता पश्चिम भयो, यता बुटवल जाने बाटो छ भने यता खैरेनी जाने बाटो। फाइनल्ली गाडी कुरेर बसिरहेको गाइज। गाडी कुर्ने ठाउँमा आइसकेको छु, होइन? आधी घन्टा भयो आएको, गाडी आउनु भयो। अनि 7 बजिसक्यो, अझसम्म गाडी गएको छैन गाइज। के गरौँ म?
गाइज, 1 घन्टापछि फाइनली जिप आयो। म चाहिँ गाडीमा चढिसकेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ लागेँ।
गाइज, यहाँ फाइनली हाम्रो आउनुभयो दिदी। ल दिदी, मेरो दिदी आउनुभयो। हामी चाहिँ यहाँदेखि रोट लगेर जान्छौँ प्रसाद। त्यो दिदी आउनुभयो ल। फाइनल्ली दिदी आइसक्नुभयो आधी घन्टासम्म कुर्दा कुर्दा। गाइज, हामीले चाहिँ यहाँबाट यो न्यौपाने रोड घरदेखि हामी चाहिँ यहाँदेखि रोट लग्दैछौँ ल। यहाँ चाहिँ यस्तो मन्दिर रहेको छ। यहाँ चाहिँ हाम्रो दिदी, मेरो दिदी जानुभयो। हामीले चाहिँ फाइनली रोट पनि लिएर आयौँ। गाइज, मैले चाहिँ हजुरहरूलाई आज एउटा सरप्राइज छ भन्थेँ नि, म चाहिँ फाइनल्ली भैरवस्थान आइपुगेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। आज त यस्तो भइरहनु मसित ब्याड टाइम यार, अनलक्की।
राख्छु नि बेला बेलामा।
ए रुक। मेरो त म मात्र म देखिन्छु।
फाइनल्ली सरप्राइज छ भन्थेँ नि मैले बिहानमा। फाइनल्ली भैरवस्थान आइयो दर्शन गर्न। मन्दिर आएर पनि पुरै के पुरै कालै छ कि गएन नि, घडी पनि कालै।
पनि छु गाइज।
राख्नु टोपी राख्नु, राख्नु मिल्छ। त्यो झिकेर त्यहाँ अगाडि राख्नु, धुपहरू जलाउँदै गर्नुहोस्।
यसो अगाडि जानु त अगाडि।
उता भित्रबाट गऱ्यो हुन्छ नि, उता साइडबाट।
त्यो चढाइदिउँ, टिसु चढाउ, कालो टिसु चढाउ पहिला।
कालो बेला मात्र राख्ने त्यतिमा अरू पावन
अर्को गाडी ल्यान। भयो।
हेलो गाइस, फाइनल्ली हामी आइयो भैरवस्थान दर्शन गर्न।
कहाँ?
भैरवस्थान मन्दिरमा पनि आइयो। लास्टै के अरे भिड थिएन, खुकुलो थियो, त्यही भएर हामी चाहिँ छिटो छिटो पूजा गरेर पनि सकियो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ खासै हल्का हल्का मान्छेहरू पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ भैरवको मन्दिर अनि तल माईको मन्दिर रहेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, तर पूजा गर्न मान्छेको भिड पनि लागिरहेको छ। अनि यहाँ पनि हुनुहुन्छ, यहाँ मेरो दिदी हुनुहुन्छ। अनि यहाँ यस्तो हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ। यहाँबाट यस्तो देखिन्छ।
काटेर छोटो गराउन मैले सुरुमा 25 लाखको निकालेको थिएँ, अनि फेरि 25।
यहाँ पनि हेर्न सक्नुहुन्छ। म फेरि यहाँ छु। फाइनल्ली गाइज, पुरै कालै भएर आइपुग्यो। म कालो मान्छे कालै। गाइज, भिड हेर्न टिकटक गर्नु। अब चाहिँ हामी चाहिँ हाम्रो यात्रा अब घरतिरको फलोमी हो क्या। अब हामी चाहिँ यो टोकरी बुझाउन जान्छौँ। पहिला फोटो लिन जान्छौँ, अनि टोकरी बुझाउँछौँ, त्यसपछि फेरि घुम्न जान्छौँ। फर्स्ट टाइम होला भाइ यति छिटो सकिएको हामी पूजा। 10 मिनट भइरहेको। हेलो, फाइनल्ली हामी आज दुई बहिनी भएर मन्दिर आएको अनि मन्दिरमा पनि दर्शन गरेर पनि फर्किसक्यौँ। आज चाहिँ खासै भिड थिएन, त्यसैले छिटै भयो। अब चाहिँ हामी चाहिँ तानसेनतिर घुम्न जाँदै हाम्रो यात्रा तानसेनसम्मको बाई बाई भएर स्थान। हामीले चाहिँ यहाँ पैसा पनि दिइसक्यौँ मान्छेलाई। ल जानु अगाडि।
म यहाँ झोलामा राखिदियो बसौँ। ल गाइज, ए बसिसकेँ। अब चाहिँ हाम्रो यात्रा बाई बाई भइरहेछ। गाइज, यहाँ अब चाहिँ हामी यता जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, welcome to tiger top रे।
Tiger top.
Finally हामी चाहिँ यहाँ टाइगर टपमा जाँदैछौँ।
टाइगर टपमा जाँदैछौँ गाइस।
यहाँ हेर्न सक्नुहुन्छ।
ओ टाइगर, टाइगर होइन, this is
के हो नि यो बाख्रा जस्तो है,
a बाख्रा।
कस्तो अर्कै के बाख्रा नि गाइज, त्यो नदेखे जस्तै। फाइनली हामी चाहिँ यहाँ चाहिँ टाइगर टपमा आउँदैछौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यदि हजुरहरू पनि आउन चाहनुहुन्छ भने यसको लोकेसन रहेको छ ठ्याक्क भन्नुपर्दा भैरवस्थानको ठिक अगाडिबाट। मलाई चाहिँ थाहा छैन ठाउँको नाम चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गङ्गा कार्की। यहाँ हेर्न सक्नुहुन्छ welcome to tiger top. यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउन सहयोग गर्ने व्यक्तिहरूको नामावली यहीँ पढ्नु होला हजुरहरूले। अब चाहिँ हामी चाहिँ डिस अगाडि जाँदैछौँ। सरर म हिलसँग दगुरेको हेर्न सक्नुहुन्छ मेरो दिदीलाई। गाइज, यहाँ चाहिँ फोहोरो निषेध क्षेत्र लेखेको छ। यहाँ सल्लै सल्ला रहेको रहेछ। यहाँ चाहिँ यो चाहिँ भाइरल ठाउँ रे भनेको मलाई पनि थाहा थिएन। यहाँ फाइनली म चाहिँ पुरै कालो, हेर्नु मेरो लुक, यहाँ कालै कालो होइन होइन, जुत्ता पनि कालो, घडी पनि कालो, मोबाइल पनि कालो, चस्मा पनि कालो, झोला पनि कालो कि भएन भनेर। गाइज, आज चाहिँ यस्तो कालै कालो भएर मान्छे पनि कालो। यहाँ ओए भगवान्, फाइनली माथि आइयो। मेरो दिदी उहाँ पुगिसक्नुभयो, म तलबाट आएको। हामी चाहिँ यहाँ हाम्रो स्कुटी राखेको छौँ, माथि जाँदैछौँ। ठगी लाग्यो मलाई। एउटा कपाल आउने ठाउँ जस्तो रहेछ है। गाइस, आप देख सकती हो यहाँ पर केही पनि रहेनछ। ए चाहिँ रुखहरू रङ्गी बिरङ्गी गराएको। गाइस, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ यो ठाउँ? मलाई चाहिँ ठिकै ठिकै लाग्यो, राम्रै लाग्यो भनौँ। हेर्नु न यहाँ झन्डा, नेपालको झन्डा फरफर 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 कस्तो फरफर गरिरहेको छ। गाइज, हामी चाहिँ अब त्यहाँ ढुङ्गा हेरेर पनि फर्क्यौँ होइन।
ए म भिडियोमा आएको क्या त।
अब चाहिँ हामी चाहिँ हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। यो चाहिँ welcome to टाइगरलाई अब बाई बाई टु टाइगर हो है त।
Bye bye.
Bye bye to tiger, bye bye.
अब आजको भिडियो पनि अन्त्य भयो।
अब चाहिँ हामी चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो मेरो सरप्राइज? फाइनलीमा दिदीसँग भैरवस्थान जान लागेको सरप्राइज गएर पनि फर्किसक्यौँ। हजुर के कस्तो लाग्छ?
मोबाइल हेर्दै हिँड्दाखेरि न
जस्तो लाग्छ त्यस्तै सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ।
त्यो कस्तो तपाईँको बाख्रा हो?
कस्तो बाख्रा पनि कस्तो अर्कै छ नि। के
ए त्यही भएर त अर्कै छ, बाख्रा अलिक चिल्लो हुन्छ नानु।
ए गाइज, उहाँ चाहिँ पुलिसमा हराउनु भएको छ। This is
गाडी ल्याउँछु बटबटे, केटाहरू ब्याड बोय पर्ने भन्दै गर्छ, आफ्नो नाम भन्दै गर्छ। बटबटेमा माया बटबटेमा लैजान्छु माया तिमीलाई बटबटेमा।
हामी चाहिँ फाइनल्ली फेरि टुँडिखेलमा आइपुगेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्कुटी पार्क गरेर हामी चाहिँ यहाँ आइसकेको छौँ ताज होटलको अगाडि टुँडिखेल। फाइनल्ली यहाँ यस्तो देखिन्छ टुँडिखेल, हेर्न सक्नुहुन्छ।
फाइनली गाइज, म चाहिँ घर जानको लागि गाडी पनि चढिसकेँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। फाइनल्ली
गाइज, म चाहिँ लुम्बी खोला पनि चढिसकेँ। अब चाहिँ म चाहिँ माथि मम्मी बजार गएर आउँदै हुनुहुँदैछ। सो म चाहिँ घर जान्छु फाइनली। यहाँ चाहिँ हजुरहरूलाई देखाउनु भएको छु लुम्डु खोलाको पुल। घर जाने गाइज, फाइनली लुम्डु खोला पनि झरेँ, झ्याउ लाग्यो, घाम हेर्नु न यो लुम्डु खोला। अब चाहिँ घर जानुपर्ने हुन्छ, म चाहिँ घर जान्छु गाइज। बाटो हेर्नु न, बाटो, हाम्रो बाटो सर्टकट बाटो जाँदैछौँ। मम्मी चाहिँ आज बजार जानुभएको थियो, सो मम्मी चाहिँ उहाँ माथि मलाई पुलमा पठाइरहनु भएको छ अरे, त्यो माथि पुलमा। अनि मम्मी र म भएर चाहिँ अब घर जानुपर्ने हुन्छ। म चाहिँ मन्दिर गएर पनि आइपुगेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ घर जान्छु। अनि त्यही हो, लास्टै घाम छ, कति दुःख ल्याएँ गाइज। कति काम गर्ने मान्छेहरूलाई कसरी गर्यो होला नि यस्तो उसमा, यस्तो गर्मी छ। यहाँ खोलामा बाढी आएर उयो माथि डाँडामा पुग्यो गाउँमा। यही हो लुम्डु खोलाको पुल होइन। त्यही गाइज, हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव र प्रतिक्रिया दिनु नबिर्सनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। फाइनली गाइज, म चाहिँ यता माथि आएर बसिरहेको छु। अघि चाहिँ घाम बेसकनी थियो, त्यसैले म चाहिँ भिडियो बनाउन चाहिँ सकेन, लास्टै उकालो थियो नि त, त्यसैले। अब चाहिँ म चाहिँ मामा घर पुग्न आँटेको छु। म चाहिँ मामा घर पुग्छु अनि त्यसपछि घर पुग्छु होइन। लास्टै गर्मी थियो, त्यसैले भिडियो बनाउनु पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। मम्मी चाहिँ नानीलाई लिन जानुभएको छ, म चाहिँ यता माथि बाटोमा आएर बसिरहेको छु होइन। अघि चाहिँ उकालै उकालो, मोबाइल तातिरहेको थियो, अनि भिडियो बनाउन पनि त्यसरी फोनै तातेको थियो क्या, अनि त्यही भएर भिडियो भएन, अनि बनाएन टाटो टाटो। अनि हजुरलाई के कसो गर्दै हुनुहुन्छ आज? आज चाहिँ म चाहिँ फाइनल्ली सरप्राइज छ भन्न त भने, बट सरप्राइज अब मन्दिर गयौँ आयौँ, त्यही हो। दिदी यता जानुभयो अनि म यता आएँ। कति छिटो आएको भाइ म त इबीमा त आज त कस्तो मजाले के बिहान बिहान जाने बेलामा त रुद्रबेनदेखि पाल्पासम्म त म एक्लै थिएँ कि गाइज, पुरै एकजना मान्छे थिएन, ड्राइभर हुनुहुन्थ्यो, अनि ड्राइभर दाइपछि म दुईजना मात्र गाइज, कस्तो खाली के। अनि आउने बेलामा चाहिँ हाटोकसम्म हुनुहुन्थ्यो चार पाँचजना, 10जना हुनुहुन्थ्यो होला। अनि हाटोक झर्नुभयो, अनि त्यसपछि चारजना मात्र गाइज, चारजना। अनि रिडी आएपछि तिनजना थपिनु भयो, अनि त्यसपछि खाली खाली। आजभोलि त गाडी चाहिँ खाली खाली चाहिँ आउँछ भाइ, कस्तो कस्तो रमाइलो हुने के, बल्ल हुन्छ नि त। गाडीमा पनि बस्न पाइन्छ मजाले, सिटमा झ्यालमा कस्तो बमिट हुन्छ फेरि गाडीमा, त्यही हो। अनि धेरै रमाइलो भयो आज चाहिँ, दिदी बहिनी भएर तानसेन घुम्यौँ, अनि त्यो टुँडिखेलतिर गयौँ, यति के के झ्याउ लागिरहेको थियो, अनि त्यही घुम्यौँ, अनि त्यसपछि त्यहीदेखि गाडी चढेर आएँ। म चाहिँ इबीमा चढेर आएको गाइज। हजुरहरूलाई चाहिँ अब त्यस्तै छ होइन, गर्मी कतिको भइरहेको छ हजुरहरूकोतिर? हाम्रोतिर त लास्टै गर्मी छ, पानी पर्छ कता फेर फेर पानी पर्छ, भिजाउँदा पनि भिजाउन्न त्यस्तो पानी पर्छ, तर के गर्नु लास्टै गर्मी छ कि गाइज। हेलो, तिम्रो कहाँबाट आएको र भर्खर?
स्कुलबाट।
कतिमा पढ्छौ?
चारमा।
तिमीले कहाँमा पढ्छौ? तिम्रो नाम के हो? नाम भनिदेऊ न।
हिमानी राणा। चमना रेश्मी।
ल बधाई छ, राम्रै पढेछौ होला कि न? धन्यवाद। ल ल गाइज, हजुरलाई चाहिँ आजको मेरो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुधार प्रतिक्रिया दिन नबिर्सनु होला। आजको लागि म यो भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। Thank you for watching guys, bye bye.